Hello, नमस्ते everyone and welcome back to my new video. My name is Momita. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ मैले बिहानै भिडियो स्टार्ट गर्दैछु किनभने आजको दिन चाहिँ एकदम खुलिरहेछ, दामी भइरहेछ। मलाई चाहिँ दसैँ आएको जस्तो फिल भइरहेछ, अलिअलि जाडो जाडो टाइपको पनि। अनि त्यस्तै क्या सिनहरू पनि कस्तो दामी टाइपको हेर्नु, आकाश कस्तो दामी खुलिरहेछ। हिजोतिर हुँदी त्यस्तो थिएन, आज एकदम खुलेछ के, दसैँ आएको जस्तो भइरहेछ। दसैँ पनि अब आउँदैछ नि त, त्यही भएर अनि मैले चाहिँ भिडियो गरेको, यता चेन्टी लाइट पर्दा पनि भिडियो गरेको। कस्तो हुन्छ अन्तिमसम्म भिडियो हेरिदिनु होला। मेरो गाउँ ठाउँ कस्तो रहेछ तपाईँलाई म देखाउने नै छु, हेर्दै गर्नु होला। Keep on watching. अनि म चल्लाहरू छोप्दैछु, यिनीहरूलाई चाहिँ फुकाइदिएपछि यस्तो भाग्छ कि। हाम्रो यहाँनिर कतिवटा चल्लाहरू खाइदिइसक्यो, ठुलो कुखुरा पनि खाइदिइसक्यो, खोइ केले हो पनि। त्यही भएर नि यसलाई चाहिँ म छोप्न सक्दिनँ, आमाले चारो दिएर छोप्नु भन्नुहुन्छ। अनि म चाहिँ चारो लिएर राख्छु, अनि चल्लाहरू पक्रेर ल्याउँछु अनि छोप्छु। आज बिहानको अवस्था यस्तो छ। बेलुका त पानी परेको थियो, अहिले चाहिँ कस्तो दामी भएको छ कि, चिसो चिसो पनि छ अलिअलि होइन। अनि मलाई त के अरे उ त्यो के भन्ने दसैँ टाइपको फिल भएको छ क्या, त्यही भएर भिडियो गर्दैछु है। आज चाहिँ धेरै मजाले दिन खुलिरहेछ, राम्रो भइरहेछ, घाम लाग्दैछ। त्यही भएर चाहिँ म यहाँ पर्खेर जाँदै गरेको। पारितिर नि यस्तो घाम दामी लागिरहेछ। अनि यो चाहिँ हाम्रो घर हो, तर अहिले चाहिँ हामी छैनौँ। पहिला म जन्मिएको हुर्किएको भनेको चाहिँ यहाँ है। यो हाम्रोतिर चाहिँ मकै भाँच्ने बेला भएको छैन, भर्खर भर्खर सुक्दै गरेको छ मकैहरू। यतिखेर हरियो मकैहरू अलिअलि छ। कस्तो एन्टी लाइट परेर कि घाम लागेर दिन खुलिरहेछ। अनि तपाईँहरूलाई हाम्रो गाउँठाउँ अलिअलि देखाउँछु भनेर चाहिँ फेरि भिडियो गर्ने भनेको। वा, कस्तो दामी दिन खुलेको कि। Oh my God. अस्तितिर त पानी परेर यस्तो झ्याउ लाग्दो भएको थियो। मयुँ डाँडा हेर्ने गाइसहरू, मयुँ डाँडा देखाउँछु है। यतिखेर चाहिँ मयुँ डाँडा जानुलाई दामी थियो नि दिन, कस्तो खुलिरहेको छ, तर के भन्ने अब जानु असम्भव छ। साथीहरू पनि छैन अहिले कोही पनि। तपाईँलाई म चाहिँ देखाउँछु यहाँनिर। म चाहिँ घरमा भात बसाइराखेर आएको, मेरो भात कस्तो भयो अहिले म हेर्छु फेरि। वाउ, कस्तो दामी देखिएको कि मयुँ डाँडा र। 1, 2, 3। वाउ, मयुँ डाँडा त्यही हो। तर यहाँदेखि चाहिँ अलिकति थोरै मात्रै देखिन्छ, किनकि यहाँदेखिको उँभोपट्टि पर्छ नि त। यहाँ जाँदाखेरि चाहिँ कताबाट भन्दा यही बाटो गयो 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 अनि माथि गयो, अनि माथिदेखि यता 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 गयो, त्यहाँनिर गयो। त्यस पछाडि हाँस पोखरी चाहिँ अलिक यता यता पर्छ। दामी घाम देखियो, वाउ, यस्तो देखिरहेछ। अनि यहाँ पारी डाँडा छ, यो पारीबाट नि उँभो उँभो गएर चाहिँ मयुँ डाँडा जान्छ। यस्तै छ, यहाँ पारिपट्टि पनि गाउँ छ। माथि तपाईँहरूले मयुँ डाँडा पनि देख्नुभयो यहाँदेखि चाहिँ, तर जानु त म अहिले असम्भव छ, अलिक पछितिर जान्छु होला। गएँ भने त म भिडियो त गर्छु नै। अहिले चाहिँ हाम्रोदेखिको त्यति नजिक छ, एक दिनमा गइन्छ, बिहान गयो अनि सबैतिर घुमेर बेलुका आइपुगिन्छ। हामी त्यसरी जान्छौँ। अनि जान मन छ भने आउनु होला तपाईँहरू पनि मयुँ डाँडा। एकदम दामी छ, एकदम दामी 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 वाउ छ। झन् अहिले त त्यो हुन्छ नि के अरे हाँस पोखरीमा त्यो के हाँसको के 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 मैले देखेको थिएँ कि त्यो डुङ्गा टाइपकोहरू। अनि वाउ राम्रो छ होला, जानु होला सबैजना एकचोटि। आज दिन खुलेर मलाई एकदम खुसी लागिरहेको छ। म थोरै थोरै भिडियो गर्छु अनि अब एडिट गरेर लगाउँछु, कस्तो हुन्छ थाहा छैन। म चाहिँ यहाँ पर चौतारा छ, चौतारामा आएको थिएँ। अनि त्यहाँबाट चाहिँ अलिअलि देखिन्छ कि खम्बुखातिर पनि भनेर आएको, तर पारिपट्टितिर चाहिँ देखेन। जस तपाईँहरूलाई मयुँ डाँडा देखाएँ, उता हाम्रो घर देखाएँ। अनि त्यही हो, यस्तै छ हाम्रो गाउँहरू, रमाइलो छ।
पानी पऱ्यो भने त के पाराले जिद्दी हुन्छ नि फेरि। हेर्नु, हिजो बेलुकाको पानीले पहिरो पनि झरेछ। यस्तै छ है। कस्तो दामी, वाउ। के हो? आमा! तेरो मुख पुस पहिले। के? मुख पुस्थ्यौ? नत्र त मलाई सबै दलेर यिनीहरूको के अरे। सानो? खै? ल, अब चाहिँ म भिडियो एन्ड गर्दैछु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। अनि तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अनि आज चाहिँ दिन खुलेको थियो अलिकति, त्यही भएर मैले चाहिँ भिडियो गरेको। कस्तो भयो थाहा छैन मलाई चाहिँ, अब एडिट गरेर थाहा हुन्छ। अनि त्यही हो, सबैजनालाई lots of love, bye bye, see you next video.